नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको प्राथमिक तथा निम्न माध्यमिक तह अर्थात् आधारभूत तहको पाठ्यक्रममा आधारित रहेर मोडल क्वेसन सेट 6 भाग लिएर पुनः उपस्थित भएको छु। मैले यस भिडियोमा आधारभूत तहको पाठ्यक्रमको विश्लेषण गरेर प्रत्येक एकाइसँग सम्बन्धित 50वटा प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर सबै प्रश्नहरूको उत्तर हजुरहरूले पनि लगाउनुहोला र तपाईको कतिवटा मिल्यो त्यो चाहिँ नि कमेन्टमा लेखिदिनुहोला। आउनुहोस् एकैछिन अब यिनै प्रश्न र उत्तरहरू हेरेर एकछिन जानकारी लिनतिर लागौँ। खण्ड क सामान्य ज्ञान 30 अङ्क। प्रश्न नम्बर 1, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति दिनको समय लगाउँछ? क 26.3 दिन, ख 27.3 दिन, ग 28.3 दिन, घ 29.3 दिन। यसको सही उत्तर हो ख 27.3 दिन। प्रश्न नम्बर 2, प्रमाणिक समय भनेको के हो? क 0 डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको ग्रिनविच समय। ख हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय। ग संयुक्त राष्ट्रसङ्घको भवनलाई आधार लिई निर्धारण गरिएको समय। घ 180 डिग्री देशान्तरको अन्तर्राष्ट्रिय तिथि रेखालाई आधार लिई निर्धारण गरिएको समय। यसको सही उत्तर हो ख हरेक देशले निश्चित स्थानलाई आधार लिई अन्तर्राष्ट्रिय समयको आधारमा निर्धारण गरेको आफ्नो देशको समय। प्रश्न नम्बर 3, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। ए कालो तथा अँध्यारो महादेश, बी विषमताको महादेश, सी टापुको महादेश, डी नयाँ संसार। 1 अस्ट्रेलिया, 2 उत्तर अमेरिका, 3 अफ्रिका, 4 एसिया। क A4 B3 C2 D1, ख A4 B3 C1 D2, ग A3 B4 C2 D1, घ A3 B4 C1 D2। यसको सही उत्तर हो घ A3 B4 C1 D2। मित्रहरू, यस्ता जोडा मिलाउने, सही उत्तर छान्ने जस्ता लामा र ठुला खालका प्रश्नहरू आयो भने हजुरहरूले भिडियोलाई एकछिन रोकेर उत्तरको मनन गर्नुहोला र पुनः उत्तर हेर्नेतर्फ लाग्नुहोला। यहाँ प्रत्येक एक एक प्रश्नको व्याख्या गरियो भने भिडियो साह्रै लामो हुने हुँदा त्यसो गरिएको छैन। प्रश्न नम्बर 4, रूप्से झरना कुन जिल्लामा पर्छ? क पर्वत, ख म्याग्दी, ग मुस्ताङ, घ बागलुङ। यसको सही उत्तर हो ख म्याग्दी। प्रश्न नम्बर 5, तलका भनाई विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1, बलौटे पथरिलो माटो भाबर प्रदेश, भित्री मधेस र चुरे पहाडमा पाइन्छ। 2, बलौटे पथरिलो माटो धान, गहुँ जस्ता अन्नबालीको खेतीको लागि उपयोगी हुन्छ। क भनाई 1 र 2 दुवै ठिक हुन्। ख भनाई 1 ठिक र भनाई 2 गलत हो। ग भनाई 1 गलत र भनाई 2 ठिक हो। घ भनाई 1 र 2 दुवै गलत हुन्। यसको सही उत्तर हो ख भनाई 1 ठिक र भनाई 2 गलत हो। प्रश्न नम्बर 6, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। ए नेपालमा मोटर चलाउने प्रथम प्रधानमन्त्री, बी कार्यालय समय 10-5 गर्ने प्रधानमन्त्री, सी शनिबार बिदा दिने चलन चलाउने प्रधानमन्त्री, डी कागजी नोट छपाउने प्रधानमन्त्री। 1 वीर शमशेर, 2 जुद्ध शमशेर, 3 देव शमशेर, 4 भीम शमशेर। क A3, B1, C4, D2। ख A1, B2, C3, D4। ग A1, B3, C2, D4। घ A1, B3, C4, D2। यसको सही उत्तर हो घ A1, B3, C4, D2। प्रश्न नम्बर 7, जिरेल जातिको प्रमुख वासस्थान कुन ठाउँमा रहेको छ? क सङ्खुवासभा र भोजपुर, ख दोलखा र रामेछाप, ग भोजपुर र खोटाङ, घ सिन्धुपाल्चोक र दोलखा। यसको सही उत्तर हो ख दोलखा र रामेछाप। प्रश्न नम्बर 8, नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्छ? क प्रधानमन्त्री, ख अर्थमन्त्री, ग नेपाल सरकार मन्त्री परिषद, घ अर्थ सचिव। यसको सही उत्तर हो ग नेपाल सरकार मन्त्री परिषद। प्रश्न नम्बर 9, नेपालमा चिया क्षेत्र भनी घोषित 5वटा जिल्लामा निम्नमध्ये कुन पर्दैन? क ताप्लेजुङ, ख पाँचथर, ग इलाम, घ झापा। यसको सही उत्तर हो क ताप्लेजुङ। प्रश्न नम्बर 10, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर निम्नमध्ये कुन अवधिमा भएको थियो? क विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2038 सम्म, ख विक्रम सम्वत 2038 देखि विक्रम सम्वत 2048 सम्म, ग विक्रम सम्वत 2048 देखि विक्रम सम्वत 2058 सम्म, घ विक्रम सम्वत 2058 देखि विक्रम सम्वत 2068 सम्म। यसको सही उत्तर हो क विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2038 सम्म। प्रश्न नम्बर 11, सवारी साधनबाट कुन प्रदूषण ग्यास निस्कन्छ? क हाइड्रोजन, ख कार्बन डाइअक्साइड, ग कार्बन मोनोअक्साइड, घ आर्गन। यसको सही उत्तर हो ग कार्बन मोनोअक्साइड। प्रश्न नम्बर 12, तलका भनाई विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1. संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा 5 स्थायी सहित 15 सदस्य हुन्छन्। 2. सुरक्षा परिषदको अस्थायी सदस्यमा एफ्रो एसियाली मुलुकबाट 4 सदस्यको प्रतिनिधित्व रहन्छ। क भनाई 1 र 2 दुवै ठिक हुन्। ख भनाई 1 ठिक र भनाई 2 गलत हो। ग भनाई 1 गलत र 2 ठिक हो। घ भनाई 1 र 2 दुवै गलत हुन्। यसको सही उत्तर हो ख भनाई 1 ठिक र भनाई 2 गलत हो। प्रश्न नम्बर 13, काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो? क न्यू दिल्ली, ख थिम्पू, ग ढाका, घ इस्लामाबाद। यसको सही उत्तर हो ख थिम्पू।
प्रश्न नम्बर 14, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको मानिन्छ? क अमेरिका, ख भारत, ग चीन, घ जापान। यसको सही उत्तर हो घ जापान। प्रश्न नम्बर 15, कपर्दी खेलमा एउटा टिममा कतिजना खेलाडीहरू हुन्छन्? क 5 जना, ख 7 जना, ग 9 जना, घ 11 जना। यसको सही उत्तर हो ख 7 जना। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 40 अङ्क। प्रश्न नम्बर 16, संस्कृतिलाई समाजको मूल्यनिधि मानिने हुनाले समाजको सांस्कृतिक मूल्य र मान्यतालाई संरक्षण गर्ने कार्य शिक्षाले गर्नुपर्छ। यो भनाई शिक्षाको कुन कार्यमा पर्दछ? क परम्परागत कार्य, ख तटस्थ कार्य, ग प्रगतिशील कार्य, घ विशिष्ट कार्य। यसको सही उत्तर हो क परम्परागत कार्य। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले माध्यमिक विद्यालयलाई कुन कुन प्रकारमा विभक्त गरेको थियो? क साधारण र बहुउद्देश्य मावि, ख साधारण संस्कृत र वेद विद्याश्रम मावि, ग सामान्य संस्कृत र वेद विद्याश्रम मावि, घ साधारण र संस्कृत मावि। यसको सही उत्तर हो ख साधारण संस्कृत र वेद विद्याश्रम मावि। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ। यो भनाई कसको हो? क थोमस, ख गुड, ग फ्रायड, घ स्किनर। यसको सही उत्तर हो घ स्किनर। प्रश्न नम्बर 19, वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ? क वंशानुक्रम, ख वातावरण, ग वंशानुक्रम र वातावरण, घ पौष्टिक आहार। यसको सही उत्तर हो ग वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 20, तलका मध्ये उत्तर बाल्यावस्थाको समयावधि कुन सही हो? क 2 वर्षदेखि 6 वर्षसम्म, ख 6 वर्षदेखि 10-12 वर्षसम्म, ग 10-12 वर्षदेखि 16-17 वर्षसम्म, घ 16 वर्षदेखि 17 वर्षसम्म। यसको सही उत्तर हो ख 6 वर्षदेखि 10-12 वर्षसम्म। प्रश्न नम्बर 21, शिक्षण सिकाइमा प्रयोग हुने सिकाइ स्थानान्तरणका प्रकारमा तलको कुन पर्दैन? क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ अर्थपूर्ण स्थानान्तरण। यसको सही उत्तर हो घ अर्थपूर्ण स्थानान्तरण। प्रश्न नम्बर 22, उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिइएको हो? क गतिशील मनोविज्ञान, ख शक्ति र सामर्थ्य, ग संवेगात्मक प्रक्रिया, घ सिकाइको स्थानान्तरण। यसको सही उत्तर हो क गतिशील मनोविज्ञान। प्रश्न नम्बर 23, तलका मध्ये कुन विद्वानको सिकाइ सिद्धान्तले उत्तेजनाले प्रतिक्रियालाई पछ्याउँछ भन्ने मान्यता राख्दछ? क प्याभलभ, ख थार्नडाइक, ग कोहलर, घ स्किनर। यसको सही उत्तर हो घ स्किनर। हामी स्किनरको सिकाइ सिद्धान्तलाई कास्किमु 38, कास्किमु 38 भनेर सम्झन सक्छौँ। कार्यपरक सिकाइ सिद्धान्त का स्किनरले प्रतिपादन गरेको हुनाले स्की मु भनेको यो सिकाइ सिद्धान्त मुसामा प्रयोग गरिएको थियो र 38 भनेको यो सिकाइ सिद्धान्त 1938मा प्रतिपादन भएको हो। प्रश्न नम्बर 24, उत्तेजना र प्रतिक्रिया सिकाइ क्षेत्रसँग सम्बन्धित विद्वानहरूको सही छनौट गर्नुहोस्। 1 प्याभलभ, 2 स्किनर, 3 थार्नडाइक, 4 कोहलर। क 1, 2 र 4 सही हुन्, ख 1, 2 र 3 सही हुन्, ग 1, 3 र 4 सही हुन्, घ माथिका सबै सही हुन्। यसको सही उत्तर हो ख 1, 2 र 3 सही हुन्। प्रश्न नम्बर 25, पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? क ज्ञान र विषयको प्रकृति, ख विद्यार्थी वा बालबालिका, ग शिक्षाको उद्देश्य र दर्शन, घ शैक्षिक सामग्री। यसको सही उत्तर हो घ शैक्षिक सामग्री। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 6-8 का लागि कति वार्षिक कार्यघण्टा तोकेको छ? क 864, ख 960, ग 1024, घ 1040। यसको सही उत्तर हो ग 1024। प्रश्न नम्बर 27, बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? क आठौं योजना, ख नौौं योजना, ग दशौं योजना, घ 11औं योजना। यसको सही उत्तर हो ख नौौं योजना। प्रश्न नम्बर 28, विद्यालयमा निर्माण गरिने वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिकामा तलका मध्ये कुन पर्दैन? क विषयगत शिक्षण योजना, ख अभिभावक दिवस र विद्यालय दिवस, ग विद्यालय व्यवस्थापन समितिको बैठक, घ निर्माण तथा मर्मत कार्यक्रम। यसको सही उत्तर हो क विषयगत शिक्षण योजना। प्रश्न नम्बर 29, पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ योजना निर्माण आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? क पाठ्यक्रम, ख शैक्षिक सामग्री, ग सन्दर्भ सामग्री, घ शिक्षक निर्देशिका। यसको सही उत्तर हो घ शिक्षक निर्देशिका। प्रश्न नम्बर 30, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन चाहिँ मूल्याङ्कन प्रविधि अपनाउनु पर्दछ? क निर्माणात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्णयात्मक मूल्याङ्कन, घ संरचनात्मक मूल्याङ्कन।
यसको सही उत्तर हो ख निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? क मापन र मूल्याङ्कन भनेको एउटै हो। ख मापनले मूल्य निर्धारण गर्छ भने मूल्याङ्कनले स्तर निर्धारण गर्छ। ग मापनले स्तर निर्धारण गर्छ भने मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। घ मापनले अङ्कन गर्छ भने मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। यसको सही उत्तर हो घ मापनले अङ्कन गर्छ भने मूल्याङ्कनले मूल्य निर्धारण गर्छ। प्रश्न नम्बर 32, शिक्षण व्यवस्था वा शैक्षिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? क विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता। ख विद्यार्थी र शिक्षक अनुपात। ग विद्यालय कक्षाकोठा र विद्यार्थी सङ्ख्या। घ शैक्षणिक योजना। यसको सही उत्तर हो घ शैक्षणिक योजना। प्रश्न नम्बर 33, विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? क एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था। ख एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठनपाठन गराउनु। ग भिन्दाभिन्दै विषय भिन्दाभिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था। घ आवश्यकता अनुसार शिक्षण गराउने व्यवस्था। यसको सही उत्तर हो ग भिन्दाभिन्दै विषय भिन्दाभिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था। प्रश्न नम्बर 34, विद्यालय क्षेत्र विकास योजनाले अध्यापन अनुमति पत्रका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? क अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। ख अध्यापन अनुमति पत्रका लागि तालिम अनिवार्य नगर्ने। ग अध्यापन अनुमति पत्रको व्यवस्थालाई पुनर्विचार गर्ने। घ अध्यापन अनुमति पत्रको व्यवस्था हटाउने। यसको सही उत्तर हो क अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानका मुख्य चरणहरूको क्रम कुन सही हो? क योजना, अवलोकन, कार्य र प्रतिबिम्बन। ख अवलोकन, योजना, प्रतिबिम्बन र कार्य। ग अवलोकन, योजना, कार्य र प्रतिबिम्बन। घ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। यसको सही उत्तर हो घ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 10 अङ्क। प्रश्न नम्बर 36, इमेलका जन्मदाता कसलाई मानिन्छ? क चार्ल्स ब्याबेज, ख चार्ल्स डगलस, ग एगलस एजलवार्थ, घ रे टोम्लिन्सन। यसको सही उत्तर हो घ रे टोम्लिन्सन। प्रश्न नम्बर 37, एमएस वर्डमा कम्प्युटरले कुनै फाइलमा भएको विषयवस्तु अर्को फाइलमा राख्नु पर्दा CTRL+A मार्फत सबै सामग्री छनौट गरेर CTRL+C मार्फत कपी गरेर यसलाई नयाँ फाइलमा राख्दा के गर्नुपर्छ? क CTRL+I, ख CTRL+N, ग CTRL+P, घ CTRL plus V। यसको सही उत्तर हो घ CTRL plus V। प्रश्न नम्बर 38, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश गरिएको थियो? क विक्रम सम्वत 2040, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2059। यसको सही उत्तर हो ख विक्रम सम्वत 2049। प्रश्न नम्बर 39, शिक्षण सिकाइको क्रममा प्रयोग गर्न सकिने श्रव्य दृश्य सामग्री कुन हो? क अडियो, ख भिडियो, ग इमेज, घ टेक्स्ट बुक। यसको सही उत्तर हो ख भिडियो। प्रश्न नम्बर 40, नेपाली साइबर जगतमा सबैभन्दा बढी हुने साइबर अपराध तलका मध्ये कुन हो? क साइबर बुलिङ, ख साइबर ब्ल्याकमेल, ग साइबर फ्राउड, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्क। प्रश्न नम्बर 41, नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कति अनुसूचीमा उल्लेख गरिएको छ? क अनुसूची 6, ख अनुसूची 7, ग अनुसूची 8, घ अनुसूची 9। यसको सही उत्तर हो घ अनुसूची 9। प्रश्न नम्बर 42, प्राविधिक तथा व्यावसायिक विषयमा अध्यापन वा तालिम गराउने माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति कति सदस्यीय हुन्छ? क 7 सदस्यीय, ख 9 सदस्यीय, ग 11 सदस्यीय, घ 13 सदस्यीय। यसको सही उत्तर हो ग 11 सदस्यीय। प्रश्न नम्बर 43, प्रधानाध्यापक छनौटका आधारमध्ये विद्यालयमा विकास प्रस्ताव र प्रस्तुतिकरण गरी जम्मा कति अङ्क छुट्याइएको छ? क 12 अङ्क, ख 13 अङ्क, ग 14 अङ्क, घ 15 अङ्क। यसको सही उत्तर हो ग 14 अङ्क। प्रश्न नम्बर 44, अध्यापन अनुमति पत्र लिनको लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन होइन? क गैर नेपाली नागरिक, ख 18 वर्ष उमेर नपुगेको, ग 40 वर्ष उमेर पुरा भएको, घ मगज बिग्रेको। यसको सही उत्तर हो ग 40 वर्ष उमेर पुरा भएको। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तलको कुन कार्यक्षेत्र छैन? क विद्यालयको आयव्ययको लेखा अनुशासन, ख शिक्षकको तलब भत्ता वृद्धि, ग विद्यालयको नामकरण, घ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण।
यसको सही उत्तर हो ख शिक्षकको तलब भत्ता वृद्धि। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 10 अङ्क। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क म ल क, ख मे च लि, ग ला ब गु, घ रा ख यो। यसको सही उत्तर हो घ रा ख यो। अब हामी यसलाई शब्दहरू मिलाएर अध्ययन गरौँ। कमा क म ल छ भने खमा चमेली र गमा गुलाब रहेको छ र घमा खरायो रहेको छ। खरायो जनावर हो र सबै फुल हुन्। यहाँ शाब्दिक पजल दिइएको छ। प्रश्न नम्बर 47, शब्द सम्बन्ध विचार गरी सही उत्तर दिनुहोस्। चन्द्रमा पृथ्वी, पृथ्वी प्रश्न चिन्ह, क ग्रह, ख सूर्य, ग उपग्रह, घ तारा। यसको सही उत्तर हो ख सूर्य, किनकि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ, यसैगरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। प्रश्न नम्बर 48, प्रश्नचिन्ह भएको ठाउँमा कुन सङ्ख्या आउँछ? 3, 7, 15, 31, 63 प्रश्नचिन्ह। क 92, ख 115, ग 127, घ 131। यसको सही उत्तर हो ग 127। यहाँ प्रत्येक सङ्ख्यामा 2ले गुणान गरी 1 जोडिएको छ, अर्थात् 3 दुना 6 प्लस 1 7, 7 दुना 14 प्लस 1 15, 15 दुना 30 प्लस 1 31। यही सिलसिला अन्तिमसम्म चलिरहेको छ। प्रश्न नम्बर 49, चित्र एक्समा दिइएको प्रश्नचिन्ह भएको ठाउँमा तलका मध्ये कुन चित्रांश आई चित्र पुरा गर्छ? चित्र 1, चित्र 2, चित्र 3 र चित्र 4 मध्ये कुन चित्र यो प्रश्नचिन्ह भएको ठाउँमा आउँछ? एकछिन विचार गरौँ है त। यसको सही उत्तर चित्र 4 हो, किनभने मैले माथि पनि रेखाङ्कन गरेर देखाएको छु। यहाँ चित्र 4 को चित्र त्यहाँ राखियो भने यो चित्र राम्रोसँग पुरा हुन्छ। प्रश्न नम्बर 50, दिइएको चित्र म्याट्रिक्समा प्रश्नचिन्ह भएको ठाउँमा कुन चित्र आउन सक्छ? यहाँ म्याट्रिक्समा अलग अलग एरोहरू अलग अलग दिशातिर फर्काएर दिएका छन्। चित्र ए, चित्र बी, चित्र सी र चित्र डी मध्ये कुन चित्रभित्रका एरोहरू राखेर प्रश्नचिन्ह भएको ठाउँमा पुरा गर्न सकिन्छ? सम्बन्ध सहित उत्तर खोजौँ है त। यसको सही उत्तर हो चित्र ए। यहाँ म्याट्रिक्सको पहिलो लाइन र अन्तिम लाइनमा सबैभन्दा पहिला सम्बन्ध खोजौँ। पहिलो लाइनमा सुरुका सबै एरोहरू माथि फर्किएका छन् भने अन्तिम लाइनमा सुरुका सबै एरोहरू तल फर्किएका छन्, मतलब एकै दिशातिर गएका छन्। अनि दोस्रो एरो पनि एउटा माथि फर्किएको छ, एउटा तेर्सिएको छ र एउटा तल फर्किएको छ। अन्तिममा पनि एउटा माथि, एउटा तेर्सो र एउटा तल फर्किएको छ। अब यही सम्बन्धलाई स्थापित गर्ने हो भने अगाडिको सबै एरोहरू एउटै दिशातिर फर्काउनुपर्छ, अर्थात् प्रश्नचिन्ह भएकोमा रहेको सुरुको एरो माथि फर्काउनुपर्छ। यसै गरी दोस्रो एरोलाई पनि विचार गर्ने हो भने सुरुको लाइनमा एउटा माथि फर्किएको छ, एउटा तेर्सिएको छ, एउटा तल झरेको छ। अन्तिमको लाइनमा पनि एउटा माथि फर्किएको छ, एउटा तेर्सिएको छ, एउटा तल झरेको छ। अब बीचको लाइनमा हेऱ्यौँ भने एउटा तल झरेको छ, एउटा तेर्सिएको छ, अब माथि फर्किएको हुनुपर्छ। मतलब पहिलो र दोस्रो दुवै एरो माथि फर्किएको हुनुपर्छ। यही नै यसको सही उत्तर हो।